एमके समाचार।
खरसाङ महकुमा अन्तर्गत सिंगेल चियाबारीको सिमानाधुरामा आज सुदिप तामाङको घरमा आगो लागेर घर खरानी भएको छ। कुनै ज्यानमालको नोक्सान नभए पनि तर घरबाट कुनै सामान निकाल्न पाएनन्। सुदिप तामाङ सिंगेल चियाबारीका एकजना श्रमिक हुन्। उनको घरमा जम्मा 3 जना सदस्यहरू रहेको जानकारी प्राप्त भएको छ। उक्त आगलागी भएको घटनास्थलमा टुङ सन्त मेरिज समष्टिको सभासद नुरी शेर्पा, सन्त मेरिज ग्राम पञ्चायत 2 का प्रधान सहदेव तामाङ, उपप्रधान प्रशंसा लेप्चा, पंचायत सदस्य साङ्गा तामाङ अनि पंचायत समिति सदस्य सञ्जिता तामाङ साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टुङ सन्त मेरिज समष्टिको सांगठनिक सचिव विपन भुजेल, समष्टिको सल्लाहकार दिलीप गजमेर लगायत अन्यहरू उपस्थित रहेका थिए। घटनास्थलमा पुगेर पंचायत प्रधान सहदेव तामाङले सरकारबाट पाउने सबै सहुलियतहरू दिने वचन दिएका छन्। यसरी घटनास्थलमा खरसाङ पुलिस थानाबाट पुलिस प्रशासन, खरसाङ अग्निशमन विभागीय अधिकारी, कर्मचारीहरू पनि उपस्थित रहेका थिए।
कान्छी भिडियोहरू पनि आउँदैछ अरे हो। नुरी दादा चाहिँ अहिले आफ्टरनुन आउँछ अरे, जाँदैछ अरे। भिडियोहरू पनि आउँदैछ, सदेहरू पनि आउँदैछ भन्दैछ।
जिन्स पुरा डढेछ उसकै हो यो त जिन्स तिमीले लुगा यो चाहिँ होइन, यो रातो रातो त यहाँ ब्ल्याङ्केट है।
8:30 हो, 8:30।
तपाईँहरू चाहिँ कहाँ जानुभएको थियो? तपाईँहरू चाहिँ कहाँ जानुभएको
म भर्खर बजार पुगेको थिएँ कि दिदी फर्किनुहुन्छ नि भोलि ब्याग हुन्छ भनेर चाहिँ आज बजारमै भेट्नु पर्यो भनेर चाहिँ म चाहिँ भर्खर बजार पुगेको थिएँ। अन्त फोन पनि साइलेन्समा भएछ, पुरा फोन चाहिँ गरेछ हो, थाहा भएन। अन्त पछि सुबनाले त फोटो पठाएको रहेछ कि, म चाहिँ कहिले फोटो पनि पठाउँदैन, के पठायो यसले भनेर बजारमै हेरेँ। हेर्दाखेरि एकैचोटि आगो लागेको देख्दा त म त झन्डै लडेँ नि हो। दोकन अगाडि पुगेको झन् प्रयास गरेको कताबाट आइपुगेको छ उनीहरूले दिइकन मलाई।
नमस्कार है। विशेष आज हाम्रो सेन्ट मेरिज जिपी 2 अन्तर्गत है यहाँ सिमाना कफीबारी सिमाना धुरामा चाहिँ एउटा आगलागी काण्ड भएर हाम्रो सुदीप साथीको घर है खरानी भयो है। विशेष नहुने काण्ड भयो है। र उहाँहरूको विशेष यो घरमा चाहिँ तपाईँहरूको उहाँहरूले लगाएको लुगा बाहेक चाहिँ अरू केही निकाल्नु पाएन है। एकदमै पुरै टोटली खरानी भयो। र अब हामीले ग्राम पञ्चायतको तर्फबाट कतिवटा पाउने सहुलियतहरू छ है, हामीले कागजपत्रहरू करेस्पोन्डेन्सहरू गरेको छौँ। र आज हाम्रो समिति मेम्बर, हाम्रो उपप्रधानहरू होइन, हाम्रो गाउँको भाइहरू सबैजना आएर यहाँ सबैले सहयोग गर्नुभयो होइन। र अब यस्तो परेको दिनमा अब सबै आइदिनु भयो है, सबैले सहयोग गरिदिनु भयो। र इन फ्युचर है हामीले कुनै पनि सहुलियतहरू हामीले सरकारबाट आउने जुन चाहिँ सहुलियतहरू छ उहाँहरूलाई हामीले एउटा दिने एउटा प्रयासमा छौँ। र आज हाम्रो सभासदज्यू पनि आइदिनु भयो र उहाँले पनि भ्रमण गरिदिनु भयो र उहाँको तर्फबाट पनि धेर थोर उहाँले पनि सहयोग गरिदिनु भयो।
एमके समाचार।